यहाँ चाहिँ अब कस्तो छ भने यहाँदेखि अब यहाँको हाम्रो स्थानीयवासीहरूलाई होइन, यहाँदेखि बजार धेरै टाढो जानुपर्छ होइन, त्यो विषयमा सोच गरेर चाहिँ एउटा बजार ल्याउनुपर्छ भन्ने सोच पनि भयो। र प्लस हाम्रो टिएलए अध्यक्ष हुनुहुन्छ फुलकुमारी राई होइन, हाम्रो नमुना सुन्दर अध्यक्ष, उहाँले एकचोटि मलाई सल्लाह दिएको थियो।
हजुर।
अनि त्यो मार्फत त्यतिखेर हाम्रो माननीयज्यू चाहिँ मेयर हुनुहुन्थ्यो। यो लगभग 9 महिना 10 महिना जस्तो भयो होला लगभग, हजुर।
9-10 महिना हजुर।
त्यो हुँदै गर्दाखेरि सुरुमा त धेरै सङ्घर्ष गर्दा धेरै गाह्रो भएको थियो। अनि उद्घाटनको दिन नै त्यति मान्छे भइदिएन क्या, त्यति बजार भइदिएन। त्यतिखेर नि मैले के सोच्थेँ भने चाहिँ अब कि नलाग्ने पो हो कि लाजको पसारो पो हुने हो कि जस्तो लाग्थ्यो क्या। तर नि मैले हार खाइनँ। हार नखाएपछि अब टिम, हाम्रो टिममै हुनुहुन्छ होइन, अब अमृत लिम्बू होइन, रामकुमारी राई, अनिल राई होइन, अनि प्लस हाम्रो कोष अध्यक्ष हुनुहुन्छ अमृता राई र अरू साथीहरू थुप्रै हुनुहुन्छ होइन। हाम्रो दिलीप राई दाईहरू हुनुहुन्छ, दिपक राईहरू हुनुहुन्छ। उहाँहरू हामीले एकजुट भएर लाग्यौँ। र हाम्रो 11को हाम्रो प्रेम श्रेष्ठ हुनुहुन्छ, उहाँले धेरै राम्रो सल्लाह सुझावहरू दिइरहनुहुन्थ्यो। यसरी गर्नुपर्छ उस्तरी गर्नुपर्छ भनेर सल्लाह दिँदै गर्दाखेरि हामीले ओपनिङ गर्न सफल पनि भयौँ। र अहिले यो तेस्रो हप्ता चल्दैछ।
तेस्रो हप्ता।
हजुर, अहिले सुरुमा अब त्यति मान्छे थिएन, दोस्रोमा अलिअलि हो कि होइन जस्तो थियो, तेस्रोमा अझै राम्रो भयो, अझै होइन प्रचार भएको भए अझै योभन्दा धेरै राम्रो प्रचार भयो भने झनै राम्रो होइन। प्लस अब हाम्रो माननीयज्यूले मलाई 2-3 पल्ट भयो मलाई भन्नुभएको छ, मनिष भाइ अब यो बजार राख्दै गर्दाखेरि एउटा टहरा पनि बनाउनु पर्छ भन्ने खालको कुरा भन्नुभएको थियो। त्यो एकदमै राम्रो क्या। तर अब यो ग्राउन्ड चाहिँ भलिबल ग्राउन्ड भयो, अब यो खेल मैदानको ठाउँमा हामीले अब हप्तामा एकचोटि चाहिँ बजार लाउँदै नै छौँ र यो चाहिँ सार्छौँ पछि होइन। अब हाम्रो अहिले कार्यवाहक मेयरज्यू हुनुहुन्छ, उहाँलाई नै अस्ति कुरा राखेको, तल एकचोटि हामीलाई ठाउँ दिनु, हामी त्यहाँ टहरा बनाएर बजार राख्नेछौँ भनेर भन्दै गर्दाखेरि सल्लाह गरौँ भन्दै हुनुहुन्थ्यो। र उहाँ हाम्रो कार्यवाहक मेयरज्यूले पनि धेरै हामीलाई सपोर्ट गर्नुभएको थियो क्या। यो निस्किटी यो जुन छ यो सबै उहाँले निःशुल्क उयो उसमा चाहिँ उहाँले नै डोजर टिप्पर होइन, दुईवटा डोजर ए दुईवटा सरी एउटा डोजर अनि दुईवटा टिप्पर अनि एउटा पानीको ट्याङ्की र एउटा रोलर होइन उहाँले उपलब्ध गराइदिनु भयो। प्लस अनि यो टोइलेटको जुन यो माथि ट्याङ्की छ नि, यो पनि हाम्रो कार्यवाहक मेयरज्यूले नै उपलब्ध गराइदिनु भयो। र प्लस उयो यो लाइट छ, अहिले पो अब अहिले त दिन अलिक लामो छ होइन, पछि दिन छोटोमा चाहिँ अलिकति लाइटको पनि आवश्यक पर्छ, त्यसले गर्दाखेरि हेलोजिन लाइट यहाँ छ।
हजुर। हजुर।
र यो चाहिँ हाम्रो माननीयज्यूले दिनुभएको यो लाइट चाहिँ यो चाहिँ हाम्रो कार्यवाहक मेयरज्यूले उपलब्ध गराइदिनु भएको।
ए।
र अझै पनि हामीले माग राखेको छौँ, भर्सकै अझै तलको दिनुभयो भने चाहिँ अब हाम्रो माननीयज्यूले भनेअनुसारले टहरा बनाउनु पर्छ र यो चाहिँ श्रमदानबाट गर्नुपर्छ टहरा बनाउने पनि भन्दै गर्दाखेरि मैले चाहिँ सोच राखेँ। र हाम्रो टिम पनि अब हाम्रो समितिको टिमै छौँ होइन, अब टिमसँग पनि एकचोटि हामी जाने नै छौँ। यो उस नगरपालिका वार्ड होइन कहाँ कहाँ जानुपर्छ हामी गएर चाहिँ अझै यो बजारलाई चाहिँ अझै बढाउने सोच छ। एउटा नमुना बस्तीमा एउटा नमुना नै काम हुँदैछ क्या यो चाहिँ।
सोचेको छ। ए।
किनभने अब हाम्रो कस्तो छ भने नि, अब यहाँको स्थानीयहरू धेरै टाढो पर्छ क्या, हामीलाई बजार जान धेरै समस्या पर्छ। तपाईँको अब यहाँदेखि एउटा सफारी रिजर्भ गर्नुपर्ने, रेललाई पुग्नुलाई 150 रुपियाँ चाहिन्छ, फर्किँदा 150 होइन, 150 150ले त 300 त्यहीँ गयो। अनि प्लस अब सब्जी पनि ल्याउनु पर्ला, 1000 रुपियाँले के त्यस्तो उयो के पनि आउँदैन। अनि 1000 रुपियाँ कमाउनुलाई लगभग 1.5 दिन काम गर्नुपर्छ। त्यही हिसाबले पनि हामीले चाहिँ सोचेको अब त्यो जुन गाडी भाडा चाहिँ बचत रहन्छ क्या, 300 रुपियाँ चाहिँ बचत हुन्छ भनेरै यो कामलाई अगाडि बढाइयो। त्यही कारणले अब होइन अझै हेरौँ कतिको सफल हुन्छ। अब सुरुवात हो, अब सिक्लाइमा छौँ होइन, अझै पनि नसिके अब एकैचोटि कोही पनि माथि पुग्छ जस्तो लाग्दैन।
भनेपछि अहिले जुन यो ठाउँ छ यो चाहिँ अस्थायी जस्तै नै हो।
हजुर, यो अस्थायी नै हो।
यो पहिला फुटबल ग्राउन्ड थियो, भलिबल ग्राउन्ड थियो।
हजुर, भलिबल ग्राउन्ड। अब चाहिँ पछाडि चाहिँ तल हाम्रो यहाँ तल देवीथानमा चाहिँ जग्गा माग गरेर हामी त्यहाँ चाहिँ ठुलो नै उयो सोच छ।
देवीथान। ए
अब त्यहाँ चाहिँ हाम्रो माननीयज्यूले भनेअनुसारले टहडा पनि बन्छ, प्लस अब त्यसमा चाहिँ कस्तो हाम्रो त्यो सोच चाहिँ अब यो चाहिँ व्यक्तिगत मेरो सोच, हामीले त्यसमा चाहिँ अब हप्तामा 2 दिन 3 दिनसम्म लाउन पनि सकियो नि त। अनि प्लस अब टहडा बनाएपछि त अब कोहीले डेली पनि लाउन सक्छ, किनभने सब्जीहरू ल्याएर राख्न पायो। अनि यसो अब सब्जी नभएको खण्डमा त त्यहीँ जानु सहज पनि हुन्छ नि त, त्यो सोच छ। अनि प्लस अब वर्षमा एकचोटि 2-3 चोटिसम्म मेला लाउनु पनि सकियो क्या।
सकियो है।
हजुर, अनि यस्तो यस्तोहरू सोच छ। अब हेरौँ कतिको सफलता हुन्छ।
ए अब अहिले जुन यो बजार अहिले लागिरहेको छ बुधबारे, व्यवस्थापन कसरी गर्नुभएको छ? जसरी अहिले जुन यो व्यापारीहरू यसरी स्टल जस्तो बनाएर बसिरहेको छन्, यहाँहरूबाट केही त्यस्तो खालको समितिको लागि केही आर्थिकहरू लिने गरेको छ कि के के छ?
हजुर, होइन, अहिले छैन। यो महिना साउनभर चाहिँ भर्सकै नलिउँ नै भन्ने सोच छ, किनभने अब यो व्यवस्थापन समितिको जुन अब यो बजारहरू राख्नु भएको छ नि, र हामीले समितिले पनि सल्लाह गरेर अहिले चाहिँ केही त्यस्तो उयो गरेको छैन।
हजुर,
अब अर्को महिनादेखि चाहिँ हेर्नुपर्छ। अब त 10 रुपियाँ 20 रुपियाँ गरे हजुर हजुर हजुर।
केही न्यूनतम चार्जहरू लिने भने।
अनि त्यो उठाउँदै गर्दाखेरि चाहिँ मेरो सोच अझै के छ भन्दाखेरि अब यो भलिबल ग्राउन्ड भयो नि त, अब यो टोइलेट पनि सहयोगबाटै बनिएको है, यो कुनै उयो उसको नगरको पनि छैन बजेट र वाडाको पनि छैन।
हजुर,
यो चाहिँ अब व्यक्तिगत हजुर दाताहरूलाई, हजुर व्यक्तिगत दाता प्लस अब यहाँ छिमेकीहरूलाई 100 150 10 20 रुपियाँ त्यो गर्दै हामीले सङ्कलन बनाइवरी यो टोइलेट बनाइयो।
दाताहरू, व्यक्तिगत दाताहरूले। ए
यो टोइलेट चाहिँ के को लागि विशेष लाग्यो भने अब किनभने गेमहरू यहाँ हुन्छ, सालमा एकचोटि दुईचोटि हुन्छ होइन।
हजुर, ए
अब गेम हुँदै गर्दाखेरि चाहिँ एक दिन पो अर्काको घरमा एक दिन देला, अर्को दिन त गाली गर्छ।
हो,
त्यसले गर्दाखेरि यो अब भलिबल ग्राउन्ड हुँदै गर्दाखेरि टोइलेट त छैन होइन। अब टाढोको मान्छेहरू आउँदा नि अर्काको घर जाँदा गाली गर्दाखेरि उहाँहरूको मनमा नि कस्तो छिर्छ त, चिसो होइन, मनमै चिसो छिर्छ। त्यसले गर्दाखेरि यो टोइलेट बनाउनुलाई पनि म्याक्सिमम् 1,31,000 जस्तो खर्च भयो यो बनाउँदा, किनभने अब रिङदेखि लिएर होइन बाइक पक्की हजुर त्यो, अनि अझै श्रमदाताहरू हुनुहुन्थ्यो र मात्रै बन्यो, नत्र अझै खर्च लाग्छ।
खर्च पक्की संरचना छ छिटो।
प्लस अब कोहीले सिमेन्टहरू होइन सहयोग गर्नुभयो, कोहीहरूले हर्पिक बाल्टिनहरू उयो गर्नुभयो, त्यस्तै गरी यो बन्यो। अब प्लस यहाँबाट चाहिँ उठेको पैसा चाहिँ के सोच आएको छ भने अब भलिबल ग्राउन्ड छ तर स्टेज छैन अहिले।
ए
तर यो स्टेज पनि बनाउने ठुलो मेरो योजना छ।
योजना छ।
त्यो चाहिँ अब कस्तो तरिकाले बनाउनु भन्दाखेरि अब जति यहाँबाट भेला भएको पैसा होइन समितिमा जम्मा हुन्छ, यो समितिमा जम्मा भएपछि चाहिँ यहाँ स्टेज बन्दाखेरि हाम्रै यो टोलमा विकास आयो, त्यो सोच छ। अनि प्लस अब यहाँदेखि बजार सारेपछि चाहिँ पछाडि यो बजार राम्रै यस्तै राम्रै हुँदै फैलिँदै गयो भने केही मान्छेले जागिर पनि पाउँछ क्या यसमा, उहाँहरूलाई पनि भयो हामीलाई पनि भयो। प्लस अब होइन जो अब हुन्छ नि अब बेगारी होइन कामै नपाएपछि काम नपाउनेहरूले पनि काम हजुर हजुर हुन्छ त्यो, हजुर हजुर।
स्वरोजगारी सिर्जना हुने स्थिति पनि रहन्छ, प्रत्यक्ष अप्रत्यक्ष होइन त?
अनि त्यो अब सोचहरू त धेरै ठुलो छ, अब हेरौँ कतिको सफलता हुन्छ। र यो यतिको गर्नुमा जसमा हाम्रो माननीयज्यूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु क्या, उहाँले गर्दा नै यो ठाउँमा पुगेँ क्या म। र हाम्रो मिस्टर गुरुङ रेस्क्यु टिमको संयोजक दाइलाई अस्ति जुन मैले भेटाउन नि हाम्रो माननीयज्यूसँग भेटाउन ल्याएको थिएँ र हाम्रो प्लस यहाँ भवनमा नि सानो उहाँलाई स्वागत गरेको थियो।
हजुर।
उहाँ दाइले मलाई वैदेशिक रोजगारमा जाँदै गर्दाखेरि म फसेको बेला होइन उहाँले मलाई उद्धार गर्नुभयो र एउटा नयाँ जिन्दगी दिनुभयो नि त। र अनि मेरो दाइ सञ्जीव राई हुनुहुन्छ होइन, जेठान, उहाँलाई त झन् म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने जुन मैले यो सामाजिक काम गर्दै गर्दाखेरि उहाँले हर कुरामा सपोर्ट गर्नुभयो क्या, नत्र मेरो आइस्रोत त केहीबाट छैन नि त। तर सब हेर्ने उहाँ दाइले नै हो क्या, जेठानले नै हो। र उहाँकै घरमा बसेर पनि यहाँ मेरो केही एउटा जग्गा पनि छैन, घर छैन, जे ससुरालीको घरमा बसेर पनि तर यतिको जेस गर्न सफल भइयो।
समाजका लागि धेरै योगदान गर्नुभएको छ, यसमा सन्तुष्ट हुनुहुन्छ होइन त?
हजुर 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 एकदम। यो चाहिँ अब होइन, म प्लस हाम्रो टिमलाई नै म धन्यवाद दिन चाहन्छु क्या।
धन्यवाद दिन्छ।
मैले भन्दै ए म सक्दिनँ होला भन्दै गर्दा पनि उहाँहरूले नै अगाडि सार्नुभयो नि त, यतिको चाहिँ बोल्ने चाहिन्छ होइन भनेर। अब हाम्रो यहीँ हुनुहुन्छ हाम्रो टिएलओ सचिव अमृत योङयाङ, हाम्रो यता बजार व्यवस्थापनको सल्लाहकार हुनुहुन्छ।
हजुर हजुर,
उहाँहरूले धेरै
साथ दिनुभएको छ।
साथ दिनुहुन्छ र एकदम मेरो दुःख सुखमा होइन हरेकमा चाहिँ उहाँले साथ दिनुहुन्छ।
हजुर। अहिले जुन यो बजार त तपाईँको साप्ताहिक बुधबारे बजार स्थापना भइसकेको छ, सञ्चालन भइरहेको छ। यहाँ व्यापार व्यवसाय चाहिँ कस्ता खालका सामग्रीहरू चाहिँ बिक्री वितरण हुने गर्छ?
यसमा भनेको विशेष चाहिँ अब सब्जीको हो होइन, सब्जी तरकारीहरूकै हो विशेष होइन।
तरकारी,
र प्लस अब चटपटे भयो होइन, चटपटे अब यस्तै कोला नस्पाती यो सब कुराहरू हजुर, फलफुलहरू सबै हजुर, मासु होइन सबै अहिले चाहिँ
फलफुल, तरकारी। हजुर। हजुर। ए, यही भने कुनै क्याटेगोरी तोक्नु भएको छैन अहिले?
भएकै छ। छैन अहिले नै छैन हजुर।
ए
किनभने अब हामीले अब जाँड रक्सी चाहिँ नगर्ने नै भनेको। अब प्लस फेरि यस्तो हुँदो रहेछ क्या, यो सेकुवाहरू बनाउँदै गर्दा अब देख्न सक्नुहुन्छ हाम्रो सेकुवाहरू बनाउँदै गर्दाखेरि चाहिँ यो सेकुवा बन्यो तर
हजुर हजुर। चटनी।
होइन चटनी बन्यो उयो चाहिँ छैन भन्ने खालको हुँदो रहेछ। र त्यसमा चाहिँ अब अलिकति हाम्रो कानुन हाम्रो रेलवे हाम्रो उयो उसमा पुलिस चौकीलाई नै खबर गरेर उहाँहरू अनुगममा अघि नै आएर जानुभयो।
ए ए
अनि समितिले पनि अब अलिक हामीले चाहिँ हेर्नुपर्छ भनेर चाहिँ ठिकै छ, अब उहाँहरूले चलाउनु भने अलिक कम होइन त्यो उयोसम्म चाहिँ गरिँदैछ।
ए भनेपछि अहिले यसको लागि सुरक्षा निकायसँग पनि समन्वय गर्दै अगाडि बढाइरहनु भएको छ।
हजुर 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 एकदम।
यो बुधबारे हटिया बजार चाहिँ कति बजेदेखि कति बजेसम्म यहाँहरूले लगाइरहनु भएको छ अहिले?
यो बुधबारे हटिया चाहिँ 7 बजेदेखि 7 बजीसम्मको हामीले बिहानको 7 बजेदेखि बेलुका 7 बजीसम्मको गरेको छौँ होइन।
बिहान बेलुका?
जो अब पसलहरू राख्नुहुनेहरू चाहिँ 7 बजी नै उहाँहरू आइसक्नुहुन्छ र उहाँहरूले आफ्नो ठाउँमा राख्दै हुनुहुन्छ नि त बजारहरू। चल्ने भनेको त्यही 12, 1, 2, 3 बजे होइन, अलिक बेलुका भएपछि अझै राम्रो चल्दो रहेछ क्या यो उसमा, त्यसले गर्दा घामले गर्दा अलिकति।
ए, दिउँसो चाहिँ अलिकति घामले पनि हजुर खुल्ला ठाउँ भएको कारणले।
हजुर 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 अनि त्यस्तो छ।
ए, भनेपछि हजुर अहिले व्यापारहरू राम्रै भएको छ होला पक्कै पनि होइन त?
हजुर एकदम राम्रै। उहाँहरू हजुर उहाँहरू पनि
सन्तुष्ट हुनुहुन्छ। अब यसले प्रवर्धन गर्नका लागि के के योजना छ अझै यसले विस्तार गर्नका लागि?
यसको लागि त मैले अघि नै भनिसकेँ, यो बजार व्यवस्थापनलाई अझै उयो गर्नलाई हामीलाई ठाउँ दिनु पर्यो भन्छु। अब यहाँ किनभने सरकारी जग्गा हाम्रो देवीथानमा छ होइन, त्यो जग्गालाई चाहिँ हामीले हेरेर ठाउँ पनि एकदम क्लियर छ र ठुलो पनि छ क्या।
ए, यो हजुर, त्यो चाहिँ पर्याप्त छ बजारको लागि?
हजुर एकदम राम्रो छ। हाम्रो पहिले जो मानेनज्यूले प्लास्टिक फ्याक्ट्री बनाउनुपर्छ भन्ने उहाँको योजना थियो, तर त्यो सफल भएन।
ए
तर यो बजार चाहिँ सफल गर्नुपर्छ भन्ने होइन, अब हाम्रो सब टिमलाई नै वार गुहार माग्दै होइन, र हामी एकचोटि अब कुन निकायसम्म पुग्नुपर्छ हामी त्यही निकायमा नै पुग्छौँ क्या। यो बजारको लागि चाहिँ अब वनमा जानु पर्यो कि होइन, नगरपालिका जानु पर्यो कि वाडामा जानुपर्छ, जहाँबाट उयो सक्सेस हुन्छ हामी त्यहीँसम्म पुग्न योजना छ।
ए ए योजना छ होइन त? अब यो तरकारी, फलफुल लगायत अन्य सामग्रीहरूको बिक्री वितरण गर्ने एउटा थलो बनिसकेपछि पक्कै पनि केही मूल्य निर्धारणको कुराहरू आउला।
हजुर,
स्थानीय सरकारले कसरी मूल्य निर्धारण गरेको छ कि समितिमा के छ यसको भूमिका?
यो यस्तो छ, अहिले चाहिँ हामीले यो दर्ता छैन।
हजुर।
हाम्रो अब कार्यवाहक मेयरज्यूसँगै हामीले उहाँ पनि आउनुभएको थियो एकचोटि, अनुभवमै आउनुभयो र उहाँलाई नै बोलाएको थियो, तर उहाँ केही विशेष कामले धरानदेखि बाहिर हुँदाखेरि चाहिँ उहाँ आउनु भएन, उपस्थित भएन भनौँ न हाम्रो जुन यो उद्घाटनको दिन।
हजुर।
र उहाँसँग अब अझै केही पऱ्यो भने हामी सपोर्ट गर्छौँ भन्ने खालकै कुराहरू गर्दै हुनुहुन्छ, त्यस्तो छ।
ए, भनेपछि अहिले चाहिँ यहाँ यो बिक्री वितरण भएका तरकारी फलफुलहरूको मूल्य चाहिँ बजारको मूल्य जस्तो जस्तै नै होला।
र सेम सेम त्यो, किनभने मैले अघि भनिसकेँ नि, अब यहाँदेखि यो आवश्यक पनि थियो क्या यो बजार, यहाँ चाहिँ बजार लाउनुपर्छ भन्ने आवश्यक पनि हो, किनभने बस्ती छ होइन, ठुलो बस्ती छ
हजुर। अब एउटा कुनै पनि तरकारी 60 रुपियाँ केजी आउँछ भने त्यो 60 रुपियाँ केजीको तरकारी लिनका लागि तपाईँको 60 रुपियाँकै फेरि सवारी साधन लिएर चाहिँ ल्याउनु पर्ने आवश्यकता थियो।
है,
अब त्यसले चाहिँ
अझै महँगो डबल तिर्नुपर्ने अब उयो थियो क्या।
मिनिमाइज गर्नको लागि यहाँले यो बजारलाई चाहिँ व्यवस्थापन गर्नुभएको छ होइन त?
हजुर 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 एकदम, हजुर
यही भन्न हामी ले चाहिँ अलिक उचित हुन्छ होइन त?
हजुर हजुर एकदम।
अब अन्तिममा छ र अन्तिममा यो बजार लगायत अन्य हाम्रो दर्शकहरूको लागि चाहिँ यहाँ के भनिदिन चाहनुहुन्छ?
म अन्तिममा चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू यदि यो भिडियो हेरेर अझै तपाईँहरूले सेयर गरिदिनु होला होइन, यो जुन नमुना सुन्दर बस्तीमा र धरान 17कै उयो उसमा पर्छ, नमुना सुन्दर बस्ती एउटा धरान 17मा पनि छ होइन। त्यो नमुना सुन्दर बस्तीमा चाहिँ एउटा ठ्याक्कै पृथ्वी चोकदेखि थोरै भित्र होइन भलिबल ग्राउन्डमा बजार लाग्दैछ। कृपया बुधबार बुधबार आइदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद सर। नाङ्लो है यो चाहिँ हातैले बुनेको नाङ्लो,
हातले बुनेको नानी क्या
बाँसको है, मेसिनले होइन? मेसिनले बुनेको अरे भन्छ नि त यो त।
मान्छेले नै बुनेको।
मान्छेले नै बुनेको, हातैले बुनेको, मेसिनले बुनेको होइन। कसरी यो चाहिँ गोटाको?
मिसिनले बनाउँदैन।
ए, यो चाहिँ कसरी बेच्ने?
बाँस काटेर कति दुःख छ यो नाङ्लो बुन्नुलाई।
250 है। यो यहीँ बुनेको कि कहाँबाट तपाईँले खरिद गर्नुभएको?
यी नै
ए, चाल्नी रहेछ यो। आहा, कोदो चाल्ने, के के थुप्रो है। ए ल, यसरी।
नाङ्लो साग खोर्सानी।
यो चाहिँ अर्ग्यानिक यो तरकारी मुन्टा,
साग। तर खोइ बसेको त एक मुठो पनि बिक्दैन, मान्छे आउँदैन।
इस्कुसको मुन्टा बिक्री है। कहाँ कुन ठाउँबाट ल्याउनु भएको?
बजार लाग्छ भनेर अहिले सुरु गरेको त बिक्रिएन चाहिँ।
ए, यहीँबाट नजिक गाउँबाट, विष्णु पादुका।
यता कोही यतै
ए, यहीँ घरमै।
धरन यो पाट छँदैछ नि।
ए, यो बेसार जस्तो छ त, के हो यो चाहिँ? बेसारै हो?
बेसार।
यो चाहिँ कसरी बनाउनु भएको? यो घरमै बनाउनु भएको?
आफै बनाउँछ नि।
आफै बनाउनु भएको? ए, 240को।
ओखलीमा
यो कति छ यसमा?
एक पावा।
एक पावा।
उसिने सुकायो।
आफै बनाउनु भएको हो कि किनेर ल्याउनु भएको?
छोरीले बनाउँछ नि।
ए, आफै बनाउनु भएको है। कहाँ कुन ठाउँमा बनाउनु भएको यो?
राम्रो छ यी नै यो तर यो यो मात्रै अब
विष्णु पादुकामा है। ए, यो कति छ यसमा? कति केजी छ?
डोकोमा यस्तो हेर्नु त भाइ, बोकेर ल्याएको
एक पावा? ए,
यो यस्तो बोकेर
130 हो यो बेसार। ए
दुःख पैसा कमाउनु कति गाह्रो छ
ए, यो सबै डोकोमा बोकेर ल्याउनु भयो है?
साह्रो, नानीहरू पैसा चाहियो, यस्तो बोकेर हिँड्नु पर्यो।
ए बिचरा नि।
अहिले त पानी परेर त छैन, खै मान्छे छैन, के गर्नु त?
ए ल, व्यापार चलिरहेछ होइन?
बोकेर आउनु।
ए ल ल, अब बिस्तारै मान्छे आउँछ है।
खै चलिरहेको छ अहिले, मान्छे छैन। आउँछ कि आउँदैन खोइ।
ल आउँछ आउँछ। ल, अब यहाँ यो लुगा कपडाको खाजा बन्दैछ। यहाँ चाहिँ कस्तो मजाले अर्ग्यानिक दाउरामा, ल दाउरामा पकायो आलु चप है। ल आलु चप। यता चाहिँ ठेला आयो, ठेला। ल यो ठेलामा चाहिँ के के छ हौ? के के छ ठेलामा? पानीपुरी, चटपटे, आलु निम्की। ल ल, यहाँ चाहिँ तरकारी लसुन 80 पावा। अनि यो लसुन 80 पावा लेखेकोमा त टमाटरको भाँडो छ त, के हो? यो त टमाटर जस्तो छ त, फेरि लसुनको यहाँ ट्याग छ त फेरि, भनेपछि मिस्टेक भयो। ए तपाईँको त्यहाँ ट्याग चाहिँ मिस्टेक भएको रहेछ नि त। ल यता रहेछ है। ल लसुन, यो लसुन चाहिँ यता राख्नुपर्ने रहेछ। खै त टमाटरको ट्याग चाहिँ खै त? ए बनेको छैन, बन्दैछ होइन त। ल यहाँ दाल के के हो के के हो, चना मटर सबै थोक रहेछ है खानेकुराहरू होइन त। आलु, आलु कसरी छ? 100को 3 किलो। ए यो चाहिँ आलु कहाँबाट ल्याउनु भएको? कृषि बजारबाट। ए भनेपछि यहाँ एक ठाउँ कृषि बजारको रहेछ है। यो पनि हो? ए कृषि, यो सबै कृषि बजारबाट ल्याउनु भएको तरकारीहरू। ए ल, यो कृषि बजारको। ल यहाँ फेरि एउटा यहाँनिर खाजा बन्दैछ। आहा, के बनाउँदैछ तपाईँले चाहिँ? आलु चप हो? ए ल ल यहाँ खाजा। ल यहाँ सेलरोटी। ल यसलाई भन्छ गाउँको ठेट नेपाली अर्ग्यानिक। यो के को सेलरोटी हो यो? कालो कालो साम्पिचा, साम्पिचा भने कोदोको है। ल यो स्थानीय भाषामा, राई भाषामा यसलाई साम्पिचा भन्छ है। साम्पिचा भने चाहिँ कोदो, यो कालो कोदोको है, यो एकदम अर्ग्यानिक। ल ल
एकदम अर्ग्यानिक हो, लिएर जानु होला है।
ल बुधबारे बजारमा सबै थोक पाइँदो रहेछ है। ल हेर्नुहोस्, यस्तो यति धेरै यति धेरै यति धेरै, ल सबै थोक पाउँछ है यहाँनिर। यहाँ पनि चटपटे। ए ल चटपटे। ए यहाँ फरक तरिकाहरू छ। सेकुवा पनि हो? ल यहाँ चाहिँ सेकुवा। आहा, सुँगुरको सेकुवा है। ल यो चाहिँ 100 रुपियाँको। ए ए ए सेकुवा यो पोलेर होइन, पोलिसकेपछि 100 रुपियाँ रेडी।
हजुर, पोलेर, एकदम पोलेर है। अब के भन्नु, रेडी एकदम। यो कालो बुङ्गुर है सर, कालो बुङ्गुर धराने।
ए ए धरान लोकल सुँगुरको।
हजुर, लोकल।
ल ए आज बुधबारेको तेस्रो हप्ता, पहिलो हप्तादेखि नै हुनुहुन्छ कि
हजुर, पहिलो हप्ता भन्दा दोस्रो हप्तादेखि सर।
दोस्रो हप्तादेखि? आज तेस्रो हप्तामा छौँ। दोस्रो हप्तामा कतिको बिक्री भयो लगभग? खुसी हुनुहुन्छ कि हुनुहुन्न?
एकदम एकदम सन्तुष्टि नै भनौँ न अब, होइन।
बिक्रीको आधारमा खुसी नै हुनुहुन्छ होइन त?
अब यसो आफ्नै छरछिमेकीहरूलाई चाहिँ खानु अब जस दिनु पाइरहेछौँ हामीले पनि गरेको अनुसार, होइन, भइरहेछ।
ए भनेपछि
हजुर, चिसोहरू छ, एकछिन छ, एकछिन छ।
दर्शकवृन्द, यो रहेको छ धरान 17मा भर्खरै मात्र यो स्थानीय बजारलाई स्थानीय उत्पादनलाई प्रवर्धन गर्नका लागि भनेर खोलिएको बुधबारे हटिया, साप्ताहिक यो हटिया रहेको छ र हामी सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी गरिसकेका छौँ। यो अहिले साँझको समय जति हुँदै गर्छ त्यति चाहिँ यहाँनिर यो बजार चाहिँ धेरै लाग्ने गर्दछ, किनकि यो खुल्ला ठाउँ भएको कारणले खुल्ला ठाउँमा चाहिँ यो घामले धेरै पोल्ने गर्दछ। घामको असरको कारणले यहाँ नआएको ग्राहकहरू आउँदैनन् भन्ने कुराहरू भएको छ। त्यस कारणले पनि यो साँझको समयमा चाहिँ धेरै हुने गर्छन् भन्ने हामीले जानकारी प्राप्त गरेको छौँ। र धरानको स्थानीय उत्पादनलाई प्रवर्धन गर्नका लागि सानोभन्दा सानो भए पनि यहाँबाट सुरुवात भइसकेको म यहाँलाई जानकारी गराउँदै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।